नमस्कार अनि हार्दिक स्वागत छ रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको विशेष प्रस्तुति केबीएम बहसमा। हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायत विविध विषयवस्तुहरूमाथि कुराकानी गर्दै गर्दा हामी विविध विषयवस्तुलाई समेट्दै गर्दा आज हामी अछामको समग्र वनको अवस्था के छ। हरियो वन नेपालको धन भनिन्छ, तर पछिल्लो समय दिन प्रतिदिन वन विनाशका घटना पनि बढिरहेका छन् र समग्र अछाममा वनको अवस्था के छ यससँग सम्बन्धित रहेर म डिभिजन वन कार्यालय अछामका प्रमुख जनक पाध्यायसँग छोटो रूपमा कुराकानी गर्न गइरहेका छौँ। वरिष्ठ डिभिजनल वन अधिकृत जनक पाध्याय सर क्यामेरामा स्क्रिनमा देखिरहनु भएको छ। सामाजिक सञ्जालमा हेर्ने साथीहरूले कमल बजार मिडिया केबीएम टिभी अनलाइन र कमल बजार दैनिक .com र केबीएम खबर पेज मार्फत हेरिरहनु भएको छ भने रेडियो केबीएम एफएमबाट सुन्ने श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी मङ्गलसेन स्थित जिल्ला वन कार्यालयमा आइपुगेका छौँ। कार्यालय प्रमुख जनक सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, मैले अघि पृष्ठभूमिमा जोडेँ, जस्तो नेपालमा हरियो वन नेपालको धन भन्ने नारा हामीले पहिलेदेखि पढ्यौँ, तर पछिल्लो समय यो वन क्षेत्रको विभिन्न कारणले जस्तो डढेलोका कुराहरू होस् अथवा अन्य फडानीका कुराहरू, विभिन्न सुकुम्बासीले वन चाहिँ कब्जा गरेर बसेका लगायत यावत समस्याले वन विनाश मासिँदैछ भन्ने खालको पनि छ एकातर्फ। अर्कोतर्फ पहाडका विभिन्न बसोबास गरिरहेका क्षेत्रहरू बिस्तारले बस्ती पातलिँदै गर्दा वन केही अलिकता बढिरहेको छ भन्ने खालको पनि छ। ठ्याक्क अवस्था के हो सर नेपालको वनको अवस्था, र त्यसपछि हामी जिल्लामा जाउँला।
धन्यवाद। सर्वप्रथम सम्पूर्ण केबीएम एफएम सुनिरहनुभएका श्रोताहरूलाई डिभिजन वन कार्यालय अछामको तर्फबाट र म डिभिजनल वन अधिकृत जनक पाध्यायको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँले भन्नुभयो जस्तै समग्र नेपालको अहिले हाम्रो वन क्षेत्र चाहिँ विगतभन्दा क्रमशः बढिराखेको छ र अहिले चाहिँ करिब 45% हाराहारीमा नेपालको वन क्षेत्र रहेको छ भने हाम्रो यो अछाम जिल्लाको हकमा चाहिँ सम्पूर्ण जिल्लाको क्षेत्रफलको तुलनामा र नेपालको औसत वन क्षेत्र जुन 45% भनियो त्यसको तुलनामा धेरै छ। करिब करिब हाम्रो 60% हाराहारीले वन क्षेत्रले ढाकेको छ यो पहाडको हकमा, यो अछाम जिल्लाको हकमा।
हजुर
अब यहाँले भन्नुभयो जस्तै यो वन क्षेत्र बढ्नको लागि चाहिँ धेरै कुराहरूले चाहिँ असर पारेको छ, यो बढ्नको लागि चाहिँ निर्भर गरेको छ। त्यसमध्ये एउटा चाहिँ प्रमुख कारण चाहिँ अहिले मानवीय बसाइसराई भएर जाने र यहाँ पहिला आफूले खेती गरेकाहरू अथवा चाहिँ मेलापात गरेका ठाउँहरू र लेकका क्षेत्रहरूमा चाहिँ अहिले रुखहरू उम्रिराखेका कारणले पनि वनको क्षेत्रफल बढेको हो। यसको सँगसँगै अहिले पछिल्लो समयमा चाहिँ विगतभन्दा मानिसहरूको ग्रामीण क्षेत्रमा पनि जीवनयापनका तरिकाहरूमा पनि पृथक भएका छन्। जस्तो पहिला हामी घाँस दाउरामा अत्याधिक निर्भर हुन्थ्यौँ भने अहिले त्यसलाई चाहिँ अहिले यो हाम्रो ग्यासहरूले चाहिँ प्रतिस्थापन गरेको छ। त्यसै गरी काठमा अत्याधिक निर्भर हुनेलाई अल्मुनियमले विस्थापन गरेको छ। त्यसै गरिकन अहिले मानिसहरू विगतमा अलिअलि खोरिया फडानी गर्ने चलन बढिरहेको ठाउँमा अहिले भएकै पूर्जाहरू पनि चाहिँ बाँझो रहेर मानिसहरूले बसाइसराई गरेका कारणहरू पनि छन्। र अर्को हिसाबले पनि विगतमा एकचोटि वनहरू पनि नाङ्गो भइराखेको अवस्थामा चाहिँ यो सामुदायिक वन कार्यक्रमहरू जनसहभागितामुखी यो वन व्यवस्थापनका क्रियाकलापले पनि यो वन क्षेत्र वृद्धि गर्न, संरक्षण गर्नलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। समग्रमा भन्नुपर्दाखेरि वन क्षेत्रको चाहिँ क्षेत्रफलको हिसाबले र वनको घनत्वको हिसाबले पनि वृद्धि चाहिँ भएको देखिन्छ।
हजुर, अब यहाँले यो वन क्षेत्र वृद्धि भइरहेको भन्दै गर्दा कतिपय ठाउँमा भले अछामको केही ठाउँमा यो समस्या अलिक कम पनि होला, तर समग्र वस्तुस्थिति भन्दाखेरि चोरी पैठारी लगायतका कारणले फडानी भइराखेको त्यो खालको कुराहरू परिदृश्य पनि छ। अर्कोतर्फ यसैसँग मैले जोडेँ, हजुरले पनि यसैसँग जोडेर यो कुरा प्रश्न पारिदिनु होला। नेपालमा वन नीति यो यस्तो छ कि जस्तो विभिन्न ठुला ठुला सामुदायिक वनहरूमा जाँदै गर्दा त्यहाँ ठुला ठुला रुखहरू ढलेर अथवा त्यो सुक्खा काठ भएर त्यत्तिकै कुहिएर खेर गइरहेको पनि एकातर्फ देखिन्छ भने अर्कोतर्फ त्यसलाई उठाउन नपाउने, सदुपयोग गर्न नसकिने यो नेपालको एउटा समस्याको रूपमा देखिन्छ। दिन प्रतिदिन काठबाट बनेका विभिन्न संरचना, विभिन्न सामग्रीहरू विदेशबाट आयातित भइराखेको पनि देखिन्छ। यो तालमेल किन नमिलिरह होला, यहाँनिर के समस्या जस्तो लाग्छ यहाँलाई?
अब यहाँले महत्त्वपूर्ण विषय उठाउनुभयो। अब हेर्दाखेरि अछाम जिल्लाको हकमा हेर्दाखेरि त्यो अतिक्रमण र विनाशको ठुलो भयावह स्थिति चाहिँ छैन अहिले। अब कोही क्षेत्रमा चाहिँ कहीँ अतिक्रमण होला, अर्को क्षेत्रमा चाहिँ समग्रमा चाहिँ कहीँ वन वृद्धि पनि होला। हेर्दाखेरि ओभरअलमा चाहिँ हामी त्यस्तो एकदमै समस्याग्रस्त अवस्थामा छैनौँ, वनको अवस्था राम्रै देखिन्छ। र अघि भन्नुभयो जस्तै जुन यो वन पैदावारहरू सामुदायिक वनहरूमा छ त्यसको व्यवस्थापन नहुन सकेको, जस्तो ढलापडा पनि होला, सुकेका होला, जङ्गलमै छ, यो काठहरूलाई मार्केटसम्म पुर्याउन सकेमा चाहिँ यसले धेरै फाइदा पुर्याउँथ्यो। एउटा त समूहको आम्दानी हुन्थ्यो, राज्यलाई तिर्नुपर्ने करहरू भ्याटहरूका कुराहरूलाई राज्यलाई पनि आम्दानी हुन्थ्यो, सँगसँगै त्यो राजस्व बाँडफाँडको हिसाबले स्थानीय सरकार तिनै तहका सरकारमा पनि केही पैसा पुग्थ्यो, समूहलाई पनि फाइदा हुन्थ्यो। र अर्को हिसाबले हेर्दा त्यो खेर गइरहेको वन पैदावारको पनि समयमै सदुपयोग हुन्थ्यो, रोजगारी पनि सिर्जना हुन्थ्यो, यसले मार्केट पनि पाउँथ्यो। र अर्को कुरा जङ्गलमा भएका काठ दाउराहरू त्यहीँ कुहिएर जानु भनेको त्यसले पनि फेरि हामीले जति वन जङ्गल बढाएर चाहिँ हरियाली गरेका छौँ, त्यसले जति चाहिँ हामीले कार्बन डाइअक्साइड सोसेर राखेको छ त्यही वन पैदावारहरू कुहिएर चाहिँ जाँदाखेरि चाहिँ भएको कार्बन डाइअक्साइड वायुमण्डलमा उत्सर्जन भएर जान्छ। त्यसले गर्दा यो कार्बन डाइअक्साइड ग्यास बढाउनुमा पनि वन जङ्गलमा नै वस्तुहरू कुहिनु भनेको कार्बन डाइअक्साइडको मात्रा पनि बढाउनु हो। यसले गर्दा जलवायु परिवर्तनमा पनि यसले नकारात्मक असर गर्यो। हेर्दा यसले कुनै हिसाबले पनि जङ्गलमा त्यहीँ रहनु फाइदा छैन। रह्यो कारण चाहिँ किन उठेन त, व्यवस्थापन भएन भन्ने हो। अब यसमा के छ भन्दाखेरि मैले देखेको र मैले यहाँ अनुभव गरेको हिसाबले हेर्नु पर्दाखेरि यो समग्र नेपालमा चाहिँ एउटै खालको राजस्व मूल्य चाहिँ वन पैदावारको रहेको छ।
हजुर,
त्यसले गर्दा उदाहरणको लागि यहाँ अछामको चाहिँ सल्लाहहरूलाई उठाउनु परेमा चाहिँ हाम्रै यहीँ कैलालीको माथि सल्लाह छ, डोटीमा छ, डडेलधुरा पनि नजिक छ, मार्केट नजिक धनगढी भएको हुनाले धनगढीको लागि चाहिँ ढुवानी गरेर लैजानका लागि चाहिँ त्यहाँ ढुवानी खर्च चाहिँ कम पर्छ, यता बढी पर्छ भने राजस्व उही छ काठको मूल्य भने यता ढुवानी पैसा त्यत्रो हालेर काठ उठाउनुभन्दा त सस्तोमा काठ पर्या हुन्छ। समग्र मूल्य हेर्दाखेरि त रासो मात्र पनि होइन, त्यसमा ढुवानी छ, सङ्कलन खर्च छ, त्यो सङ्कलन खर्चहरूको मूल्य चाहिँ एक्सेसिबल पहुँचयोग्य ठाउँभन्दा यो दुर्गम क्षेत्रमा चाहिँ बढ्न जान्छ।
हजुर,
त्यसले गर्दा यो काठहरू सङ्कलन गरे पनि, टेन्डर दुई तिनचोटि खोले पनि कसैले मूल्य नहालिदिएपछि त्यति पैसामा काठ उठ्न सक्दैन। भएको समस्या यो हो। अब यसको समाधानको लागि के छ भन्दा अब ढुवानी खर्च यसै पनि बढ्छ, त्यो कुराले गर्दा पहाडका केही क्षेत्रहरू अथवा हिमाली भागहरू, पहाडी भागहरू जुन काठ दाउराको अत्याधिक खपत हुने बजारहरू छ, जस्तो नेपालगञ्ज, सुर्खेत, धनगढी, यो बजारभन्दा धेरै टाढा भएका क्षेत्रहरू या त्यसलाई किलोमिटरमा कायम गर्न सकिन्छ कि या जिल्लाको आधारमा वर्गीकरण गरेर हुनसक्छ कि, त्यस्तोको हकमा एक खालको राजस्व मूल्य र बाँकी चाहिँ अरू सुगम क्षेत्रकोमा एक खालको भइदिएको भए कम्पिट गर्न, प्रतिस्पर्धा गर्न पाउँथ्यो यहाँको मार्केटले पनि। अब यो हुन सकेको छैन।
हजुर।
अब एउटा समस्या चाहिँ मुख्य कुरा चाहिँ त्यही हो। अर्को कुरा के हो भन्दा अब हामीले चाहिँ यसले गर्दा सुन्नु, अब यहीँ नेपालकै पनि पहुँचेकै ठाउँमै हेरौँ, तराईकै भागमा हेर्दाखेरि पनि हाम्रा यहीँ सालहरूको लागि चाहिँ कटान, मुछान, सङ्कलन, ढुवानी यो सम्पूर्ण खर्च जोड्दाखेरि योभन्दा विदेशबाट मलेसियाबाट आउने जुन काठहरू छ नेपालसम्म पुग्दा उसको मूल्य कम छ। त्यसले गर्दा हाम्रो यहीँकै काठहरू पनि उठ्न पाएको छैन। यी चाहिँ
भनेपछि हजुर, हुन त यहाँ आफ्नो कुरा सोध्दै हुनुहुन्थ्यो, मैले प्रसङ्ग बिचमै जोडिहालेँ। जस्तो कि हामीले सुरुवातमा त्यो भनेको कुराहरू ठ्याक्कै यो जो हरियो वन हाम्रो नेपालको जुन सम्पत्तिको रूपमा छ, यो कुरा हामीले धनको रूपमा परिणत गर्न सकिरहेका छैनौँ। It means किनभने त्यहाँनिर किनै किनै समस्या छ।
हो छ
यो ठाउँमै जस्तै विभिन्न किसिमका फ्याक्ट्रीहरू, त्यसको प्रयोग हुने खालका ती मेकानिजमहरू यहाँ बनेको भए सायद अघि भने जस्तो यहाँबाट टाढा पुग्दाखेरि चाहिँ त्यो ढुवानी कस्ट बढ्ने भएर यहाँबाटको चाहिँ नजाने होइन, त्यो समस्या पनि देखिया हुनाले त्यसका लागि त यो विभिन्न कुराहरू जोडियो। यसमा अब अरू समस्याहरू पनि छन् वन क्षेत्रको कुराहरूमा। अब यो विभिन्न विकास निर्माणका क्रममा कहिलेकाहीँ वन बाटै जाँदाखेरि रोड त्यसरी पनि कहिलेकाहीँ समस्या भएको पनि देखिन्छ, त्यो पाटो अलि बेग्लै पनि छ, तर यहाँ भइरहेको रिसोर्स यहीँ प्रयोग भएर यहाँ आम्दानीसँग जोडिएन भन्ने समस्या चाहिँ भयो सर।
भयो नि, भयो।
हजुर।
जस्तो अहिले हेर्दाखेरि यहीँको चाहिँ मार्केटमा नपुर्याइकन यहीँ खपत हुँदै हुँदैन। अछामका हामीसँग 400 भन्दा बढी सामुदायिक वनहरू छन्, सबैबाट चाहिँ वन पैदावार उत्पादन हुने हो भने त यो अछाम जिल्लाले त यसलाई चाहिँ सोच्नै सक्दैन, यति वन पैदावार यहाँ खपतै हुन सक्दैन। किनकि यहीँको जनसङ्ख्याको वृद्धि दर हेर्दाखेरि नेगेटिभमा छ, माइनसमा छ। प्रत्येक वर्ष चाहिँ त्यो मात्राको घर बढाएको छैन, जनसङ्ख्या छैन, मार्केटमै यो पुग्ने। अब मार्केट पुग्दाखेरि हामीसँग एक्सेसिबल मार्केट पहुँचयोग्य भएन, टाढा भयो, कस्ट बढी भयो। यो समाज नगरुन्जेलसम्म चाहिँ एउटा चाहिँ यहीँको वन पैदावार चाहिँ खपत हुन चाहिँ सक्ने अवस्था देखिँदैन त्यति राम्ररी। अब फाटाफुट्टा यहीँको माग कति होला, थोरै होला, वर्षको 2-3 हजार CFT काठ भयो भने सल्लो पुग्छ यसलाई। त्यति भनेको 2-3 वटा वनले कलेक्सन हुने हो, एउटा दुईवटा वनले।
हजुर।
बाँकी वनको त खपत गर्नलाई त मार्केटमा पुर्याउनै पर्यो, समस्या छ।
पहिले पहिले ठुलो ठुलो रुखहरू देखिन्थ्यो गाउँठाउँमा गएर, अहिले अलि ठुलो ठुलो रुखहरू कटान गर्दै गर्दै सकिने, अनि त्यसपछि वृक्षारोपणको कुराहरू पनि त्यति नभएको कुराहरू देखिन्छ। आफै आफ भएका कुराहरू त रहे, तर वृक्षारोपणको अवस्था के हो सर? खास त वृक्षारोपण अलिक कमै हो कि जस्तो देखिन्छ हेर्दा त, तर यो तथ्याङ्क त केही कुराहरू वन कार्यालयसँग पनि होला, तपाईँहरूको केही रेकर्ड पनि होला। यो वृक्षारोपणको अवस्था के हो खासमा?
यस्तो छ, अब वृक्षारोपणको अवस्था कस्तो छ भन्दा वृक्षारोपण भइरहेको हुन्छ, हामीले बिरुवाहरू वितरण गरेका हुन्छौँ, गरी पनि रहनु भएको हुन्छ। समस्या भनेको अब वृक्षारोपणलाई चाहिँ एकदम दीर्घकालीन हिसाबले संरक्षण व्यवस्थापन गर्नको लागि चाहिँ ठुलो मात्रामा चाहिँ रकम खर्च गर्नुपर्ने हुन्छ। जस्तो मुख्य कुरा चाहिँ यो वृक्षारोपणलाई चाहिँ दीर्घकालीन बनाउनको लागि चाहिँ हामीले तारबार आवश्यक पर्छ, गाईबस्तुबाट प्रवेश निषेध गराउन सक्नु पर्यो, आगलागीबाट नियन्त्रण गर्न सक्नु पर्यो। यो तारबारै गर्दाखेरि चाहिँ एकै हेक्टरमा गर्दाखेरि पनि तारबार सहितको वृक्षारोपण गऱ्यो भने चाहिँ एक हेक्टरमा पनि करिब करिब हाम्रो 4-5 लाख जति पैसा खर्च हुन्छ। पोलहरू गाडेर हाल्नु पर्यो भने एक हेक्टर ठुलो क्षेत्र होइन, 4-5 लाख खर्च हुन्छ। हामीसँग जम्मै कार्यक्रमै भनेको जिल्लाभरि वृक्षारोपण बिरुवा उत्पादन गर्ने जम्मै गर्ने कार्यक्रमको लागि 10-15 लाख पैसा भयो भने 3 हेक्टर मात्र गरेर भएन, माग धेरैको आउँछ। यत्र 400वटा सामुदायिक वनमध्ये कसलाई दिने कसलाई नदिने, त्यो मध्ये त्यही पैसाले बिरुवाहरू उत्पादन गर्ने वितरण गरिदिने, उहाँहरूलाई चाहिँ वृक्षारोपण गर्नुहोस् लगाउनुहोस् भनेर बिरुवा निःशुल्क दिने।
हजुर।
अब के हुन्छ, उपभोक्ताहरूबाट पनि यो वर्ष जुन बिरुवा उत्पादन भयो लिए रोपे, त्यसको निरन्तर प्रत्येक वर्ष 4-5 वर्षसम्म त्यसलाई गोडमेल गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, गाईबस्तुबाट चाहिँ त्यसलाई चाहिँ संरक्षण गराउनु पर्यो, आगलागीबाट त्यसलाई नियन्त्रण गर्नु पर्यो, त्यसमा पनि बजेट चाहिने भयो। सामुदायिक वनको पनि आम्दानी भयो भने त खर्च पनि गर्लान्, आम्दानी पनि नहुने वनहरू पनि छन्। त्यो कारणले गर्दा यसको दीर्घकालीन चाहिँ यसको व्यवस्थापन गर्नको लागि यी कुराहरूले चाहिँ समस्या छ। मेन कुरो भनेको त्यसमा चाहिने जति स्रोत हो, आर्थिक स्रोत, त्यो पर्याप्त भयो भने चाहिँ सबै काम गर्न सकिन्छ। स्रोत नहुने लिमिटेड स्रोतले जे जति कामहरू गर्यो भने त्यसले धेरै दीर्घकालीनसम्म पनि सबै ठाउँमा चाहिँ त्यसको स्याहार सम्भार हुर्किन सक्नको लागि पनि सुनिश्चितता नहुने अवस्था चाहिँ देखिन्छ।
हजुर, व्यवस्थापनको समस्या छ भन्दै गर्दा अब अहिले हामी कुराकानी गरिरहेको सन्दर्भमा चाहिँ बाहिरको मौसम क्लिन छ होइन, तर अलि अगाडि जाने हो भने जेठ वैशाखतिर अलिकता गर्मी समयमा दिनहुँ जसो विभिन्न ठाउँमा आगलागी केही आफै भइराखेका हुन्छन्, केही मानवीय कारणले पनि यो घाँस राम्रो उम्रिन्छ, के के अबुझाइ अथवा पहिलेको मान्छेको त्यो चलनले गर्दा अधिकांश ठाउँमा आगलागी भएर जङ्गलको त्यो आगलागीको धुवाँ वायुमण्डलमा प्रवेश गरिसकेपछि जताततै त्यो एकदमै नराम्रो जुन असर गरिराखेको हामीले देखिराखेका थियौँ। अलि मौसम पानी पऱ्यो भने त त्यो मात्रा अलिक कम घट्छ, तर यस्तो यो आगलागीको सचेतनाका लागि हुन त विभिन्न सञ्चार माध्यमबाट पनि प्रकाशन प्रसारण भइरहेका छन्, तर पनि मान्छेहरू यो आगो लगाउनु हुँदैन भन्ने कुरामा त्यति ध्यान नदिएको पाइन्छ। यहाँनिर चाहिँ समस्या के कारणले यो कुराहरू मानवीय रूपमा सुधारका लागि यहाँको सुझाव के छ? किनभने तपाईँ वन अधिकृत पनि हो, यहाँको यसमा तपाईँको म्यासेज पनि होला केही आम नागरिकका लागि।
सम्पूर्ण नागरिकलाई पनि यहाँ वन कार्यालयको तर्फबाट म्यासेज हाम्रो के रहन्छ भन्दा सदैव अब यो वन डढेलो नियन्त्रणका लागि हामीले यो जनचेतनामूलक कार्यक्रमहरू एफएमबाट, पत्र पत्रिकाबाट हामी आफैले पनि कहीँ ठाउँमा डेमो गरेर सञ्चालन गरिराखेका छौँ। धेरै मान्छेलाई पनि यो आगो लगाउनु हुन्न, क्षति हुन्छ भन्ने कुरा चाहिँ पहिला पहिला अलि मान्छेले बुझेनन् कि भन्ने पनि लाग्थ्यो। ठाउँ ठाउँमा जाँदाखेरि यो आगो लाग्यो भने यसले नोक्सान गर्छ, वनलाई नोक्सान गर्छ, जनावरलाई नोक्सान गर्छ, यो राम्रो होइन भन्ने कुरामा सबैको बुझाइ छ। तर के भयो भन्दा जुन त्यो बुझाइ छ त्यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ यो उतारिराखेको अवस्था छैन। यसको लागि चाहिँ अब भित्रैदेखि यी काम गर्न हुन्न भनेर मानवीय व्यवहारहरू, आचरणहरूलाई जहिलेसम्म हामी चेन्ज गर्दैनौँ तबसम्म यी समस्याहरू सुधार हुन गाह्रो छ। अब यसको लागि चाहिँ यही नै उपाय भन्ने छैन, व्यवहारै चेन्ज गर्ने हो। थाहा छ, हामीले तालिम पनि गरेका छौँ, कोही ठाउँमा डेमो गरेका छौँ, पत्र पत्रिकामा निकालेका छौँ, असर हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। जस्तो अब अघि भन्नुभयो जस्तै जुन तुवालोको एउटा लेबर थियो आगलागीले भएको अवस्थामा त्यो सबैले देखेको पनि अवस्था हो। फेरि विदेशमा जस्तो नेपालमा चाहिँ यो प्राकृतिक कारणले आगलागी हुने घटना एकदमै न्यून हो, यो सबै मानवीय क्रियाकलापले नै गर्दा हो।
तैपनि अब जबसम्म हामीले जङ्गलमा आगो लगाउँदैनौँ या अब सामूहिक हिसाबले जसले चाहिँ आगो लगाउने घटनामा चाहिँ संलग्नहरू छन्, समूह स्तरमै त्यसका चाहिँ सूचनाहरू हुन्छन्, जब हामीलाई सूचना दिएर तिनीहरूलाई कानुनी कारबाहीमा ल्याउँदैनौँ र अथवा भित्रैदेखि हामीले यो गर्नुहुन्न भनेर व्यवहार चेन्ज गर्दैनौँ, अनि व्यवहार चेन्ज नगरुन्जेलसम्म यो समस्या छ। किन अब मानिसले आगो लगाइदिन्छ, हामीले पनि आगोलाई चाहिँ कानुनी हिसाबले पनि व्यवस्था छ कि कारवाही हुने, जरिवाना हुने, कैद हुने, अब पहिचान गर्न गाह्रो छ, कसले लगाइदियो त्यो इन्फर्मेसन ल्याउन गाह्रो छ। अब यो व्यवहार नै सुधार गर्नुपर्ने हो यसको लागि। तर त्यति गर्दाखेरि अब जिरो नै त नहोला, किनकि अब हामीले पनि भर्खरै न्युजहरू पनि हेरेका थियौँ, अस्ट्रेलियामा पनि भीषण आगलागी भएको, अमेरिकाले पनि कन्ट्रोल गर्न नसकेको भने हामीले यो आगलागी भइसकेपछि हामीले कन्ट्रोल गर्न चाहिँ सक्न एकदम गाह्रो छ।
हो,
यो फैलिन्छ यो फेरि सल्लाहको वनहरूमा। अब उपभोक्ताहरूले पनि टाइममा जुटेर नियन्त्रण गर्नु पर्यो, हामीले पनि आएको ठाउँमा चाहिँ खबर गर्ने, त्यसलाई नियन्त्रणमा हाम्रा स्टाफहरू पनि परिचालन गर्ने, समूहलाई पनि परिचालन गर्ने पनि भइराखेको छ। धेरै ठाउँमा नियन्त्रण पनि भएको छ, कुनै समूहले राम्रोसँग पनि काम गरेका छन्, तर अधिकांश ठाउँमा कहिलेकाहीँ चाहिँ उपभोक्ताहरू पनि एकदमै निष्क्रिय भइदिने, सामुदायिक वनहरू आग लागि हुने, त्यसलाई नियन्त्रण गर्न पनि ठुलो जोखिम च्यालेन्ज हुने, हामीसँग चाहिँ त्यो एकदम एडभान्स खालका उपकरणहरू पनि नहुने, यही घाँसपात मानवीय स्रोतको आधारमा जति परिचालन गर्न सक्यो त्यति नै हो। ठुल्ठुलो हेलिकप्टरले चाहिँ ल्याएर पानी हजारौँ लिटरको ल्याएर जङ्गलमा चाहिँ फोहोर हान्ने जस्तो त्यस्तो प्रविधि त हामीले गर्न सक्ने अवस्था छैन। यो चाहिँ मानवीय व्यवहार नै सुधार गर्नुपर्ने हो मुख्य कुरो। र सम्पूर्ण सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दा यसले एकछिनको लागि केही मात्रामा एउटा कुनै व्यक्तिहरूलाई चाहिँ सामान्य हिसाबले केही फाइदा होला, तर यसको नोक्सान भनेको आम समुदायले, राष्ट्रले, देशले, सम्पूर्ण नागरिकले ठुलो क्षति बेहोर्नुपर्छ। र यसलाई चाहिँ सबैजना मिलेर चाहिँ यस्ता क्रियाकलाप निरुत्साहन गर्नका लागि चाहिँ आफ्नो क्षेत्रबाट सक्रिय हिसाबले एउटा भूमिका निभाउनु होला भन्ने चाहन्छु।
हजुर। यति बेला हाम्रा रेडियोमा सुन्ने श्रोतालाई जानकारी गराउँ। रेडियो केबीएम एफएम 89.9 मेगाहर्ज कमल बजार आसामबाट सुदूर पश्चिम कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही भूभागमा प्रत्यक्ष रूपमा एफएम ब्यान्डमा कार्यक्रम केबीएम बहस सुनिरहनु भएको छ। प्रत्येक दिन बिहान 8:15 देखि 9 बजीसम्म हामी प्रसारण गर्छौँ र विभिन्न विषयवस्तु आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायत समाजका विविध विषयवस्तुमा केन्द्रित हुँदै गर्दा आज हामी नेपालको वन क्षेत्रका सन्दर्भमा र वनमा के कस्ता समस्याहरू छन् यससँग सम्बन्धित रहेर अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन स्थित डिभिजन वन कार्यालय मङ्गलसेन, अझ भनौँ जिल्ला डिभिजन वन कार्यालयको यो जुन प्राङ्गणमा अझ भनौँ कार्यकक्षमा हाम्रो कार्यालय प्रमुखको कार्यकक्षमै छौँ। जनक पाध्याय हामीसँग हुनुहुन्छ, उहाँसँग संवाद गरिरहेका छौँ। हामीले यो रेकर्ड गरिरहेका छौँ, हामी प्रसारण गर्छौँ। पछि यसैलाई केबीएम टिभी अनलाइन र कमल बजार दैनिक .com लगायतका समय सञ्जाल फेसबुक युट्युबहरूमा पनि राख्नेछौँ, त्यहाँ पनि हेरिरहनु भएको छ। यो जानकारी गराएसँगै अब यो बहसको हामी उत्तरार्धतिर छौँ, किनभने एकै विषयमा सबै कुराहरू त आउँदैन। हाकिम साहब, जस्तो यहाँले महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। अब यो वनका सामुदायिक वनहरूका विभिन्न तहहरू छन्, जस्तो विभिन्न किसिमका वन छन्, हामीले पहिले पनि स्कुल लेभलमा पनि पढेका कुराहरू छन्। ती वनमा स्थानीय वनहरूले आफ्नै आम्दानीका स्रोतहरू बनाउने, त्यसको कटानीका लागि पनि आफ्ना नियम किसिमका छन्। अनि वनका ती विधानहरू दर्ता गर्नुपर्ने, त्यो नियमित रूपमा सञ्चालन गर्नुपर्ने कुराहरू तपाईँले कानुनी रूपमा त रह्यो, तर इम्प्लिमेन्टेसन व्यवहारमा चाहिँ सबै निष्क्रिय जस्तो देखिराखेका हुन्छन् वनमा, के एकाध बाहेक। त्यसमा यो जिल्ला वन कार्यालय अझ भनौँ डिभिजन वन कार्यालयले कस्तो खालको तरिकाले कोअर्डिनेसन, कन्ट्रिब्युसन र उनीहरूलाई समन्वय गर्छ?
अब यो धेरै जसो वनहरू निष्क्रिय नै छन्। योभन्दा अगाडि भर्खरै यो देशव्यापी हिसाबले डिभिजन वन अधिकृतहरूको राष्ट्रिय गोष्ठीमा पनि सबैतिरबाट आएको महत्त्वपूर्ण अहिले पछिल्लो समयमा कोमा भएको सवाल भनेकै सामुदायिक वनहरू निष्क्रिय भए कसरी सक्रिय गराउने भन्ने कुरो हो। अब अघि मैले भने जस्तै सक्रिय केसँग जोडिन्छ भन्दा त्यो सामुदायिक वनमा हुने आम्दानीसँग, आम्दानी भयो, परिचालन भयो, काम भयो, सक्रिय भयो। आम्दानी छैन अनि त्यसपछि उनीहरूको विधान र कार्ययोजना नवीकरण गर्नको लागि पनि कति समूहसँग त्यति पनि पैसा हुँदैन, त्यसले गर्दाखेरि पनि समूहहरू निष्क्रिय रहने एउटा अवस्था छ। अब अहिले पछिल्लो समयमा के भयो भन्दा अहिले हेर्दाखेरि सबै कुराहरू पनि एउटा सिस्टममा जानुपर्छ, हरेक संस्थाहरूले निकायहरूले पान नम्बर लिनुपर्छ, पानबाट काम गर्नुपर्छ भन्दाखेरि प्रत्येक वर्ष त्यसलाई रिन्यू गर्न, नवीकरण गर्न पानै लिनलाई पनि कति समूहले लिए, कति समूहले लिन सकेका छैनन्। त्यसको लागि पैसा चाहिने भयो, खर्च हुने भयो, सामुदायिक वनसँग आम्दानी छैन, आम्दानी नहुने बित्तिकै निष्क्रिय भए। र प्रत्येक वर्ष चाहिँ हामीले अब काठ दाउरा जुन घरायसी कामकाजको लागि प्रयोग हुन्छ उपभोक्तालाई, यो चाहिँ हामीले निर्णय गरेर पनि दिन पाइराखेकै छ। अब बाहिर बिक्री गर्नलाई चाहिँ कोही किन्न पनि आउनेवाला छैन, अनि नबिक्री गर्ने भएपछि किन पान लिने, कारोबारै केही गर्नु पर्दैन भन्ने हिसाबले पनि कतिले लिएको छैन।
अब यो मैले चाहिँ अघि सुरुमा भने जस्तै यसलाई चाहिँ कसरी चाहिँ मार्केटसँग लिङ्केज गर्न थाल्ने बित्तिकै र त्यो एउटा मेकानिजम बन्ने बित्तिकै सबै सक्रिय हुन्छन्। यहीँ पनि हेर्दाखेरि पनि कुनै समूहमा चाहिँ कहीँ खोटोहरू सङ्कलन भइराखेको छ, कहीँ खोटो कम्पनीहरूले चाहिँ कामहरू गरिराखेको छ, तिनीहरूको रेगुलर चाहिँ प्लान पनि भएको छ, कार्ययोजना पनि भएको छ, नवीकरण पनि भएको छ। जुन समूहमा केही आम्दानीको स्रोतहरू छैन, माथि डाँडा डाँडातिरकाहरू भयो भने खसुरो र बाँझहरू मात्र छ, न खोटो छ न सल्लो छ, न केही काठ बिक्री हुनेछ न केही जानेछ, निष्क्रिय अवस्थामा रहेका छन्। अब यसलाई चाहिँ अब वैकल्पिक हिसाबले अलिकति त्यो ठाउँमा जडीबुटीहरूको लागि चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि त्यतातिर पनि ध्यान दिनु पर्यो। भएका स्रोतहरूलाई के कसरी उपयोग गर्ने त्यसमा पनि समूहहरू चाहिँ अलिकति ध्यान दिएर परिचालन गर्यो भने चाहिँ केही मात्रामा भए पनि स्रोत सङ्कलन हुने र स्रोत सङ्कलन भएपछि नवीकरण हुने, कार्ययोजना भन्ने सबै कुराहरू हुन्छन्। अब हामीले पनि कुनै समूहहरू आउनु भएको छ, नवीकरण गरिदिनु पर्यो, कार्ययोजना चाहिँ रिन्यू गर्नु पर्यो भनेपछि हाम्रो अभाइलेबल जे जति चाहिँ हाम्रा प्राविधिकहरू छन्, हुन त हामी पनि अहिले चाहिँ समग्र समस्यामै छौँ। अब यो कर्मचारीहरूको फुलफिल भएको छैन, अब यो लोकसेवा टाइममा खुलेको छैन, धेरै वर्ष भयो, 4-5 वर्षदेखि एकदम न्यूनभन्दा पनि यो 10% 15% चाहिँ यो अफिसर लेभल रेन्जर लेभलको भरमा चाहिँ चलिराखेको छ। यो जस्तो यहीँ पनि 10वटा कर्मचारी हुनुपर्ने ठाउँमा अधिकृत र रेन्जर स्तरीय हामीसँग 2 जना छन्। अब भएको क्षमताले गर्दा आफ्नो चाहिँ प्राविधिक एउटा ज्ञान सिपका आधारमा चाहिँ सहजीकरण गर्ने, बनाइदिने कामहरू चाहिँ गरिरहनु भएको छ। आएका कार्ययोजनाहरू अपडेट पनि भइरहेका छन्। सरकारी निकायबाट चाहिँ हाम्रो प्रदेश सरकारबाट पनि धेरै थोरै आउँछ। अब 400वटा वनहरू हुन्छन्, 5 वर्ष अवधि भन्ने बित्तिकै वर्षमा करिब करिब प्रत्येक वर्ष 80को हाराहारीमा चाहिँ रिन्यू गर्नुपर्ने देखिन्छ। अब आउँदा 10वटा कार्ययोजनाको नवीकरण खर्च आउँछ। त्यो 80वटालाई त गर्न सकिँदैन, कुनै 10वटालाई छान्नु पर्यो। बाँकी भनेको अब यो समूह आफैले गर्ने हो वास्तवमा। यो पछाडिको अवस्थामा समूह सरकारले चाहिँ अब केही रिन्यूको लागि हाले पनि नियमतः यो सामुदायिक वन आफैले नवीकरण गर्ने हो आफ्नो स्रोतको। उनीहरूसँग पैसा भइराखेको अवस्था पनि छैन, त्यो समस्या चाहिँ छ यसमा।
हजुर, अब कार्यालय व्यवस्थापनका कुराहरूसँगै कर्मचारी जनशक्ति अभावका कुराहरू पनि यहाँले राख्नुभयो, भन्नुभयो। अछाम जिल्लामा यहाँहरू मातहतका कार्यालयहरू के कति के कति जनशक्ति छ, के कति अपुग छ छोटोमा?
अब हामीसँग चाहिँ अहिले डिभिजन वन कार्यालय अछाम अन्तर्गत 8वटा सब डिभिजन वन कार्यालयहरू छन्।
हजुर
प्रत्येक सब डिभिजन वन कार्यालयहरूमा अधिकृत स्तर कर्मचारीको दरबन्दी रहेको छ भने हामीसँग अहिले 8वटामा 8वटै अधिकृत विहीन छन् भने जिल्लामा जो 2 जनाहरू हामीसँग दरबन्दी भएको छ उहाँहरूले नै जिल्लाको पनि कामहरू गरिरहनु भएको छ भने 8वटाको पनि 4-4वटा बाँडेर चाहिँ काम गरिरहनु भएको छ।
हजुर
त्यसले गर्दा चाहिँ उहाँहरूले दोहोरो काम गर्नुपर्ने, जिल्लाको पनि फाँटहरूको काम, फिल्डको पनि एउटाको एउटा हेर्नुपर्ने ठाउँमा फेरि 4वटा एकजनाले, 4वटा एकजनाले सब डिभिजनहरू पनि हेर्नु परिरहेको अवस्था छ, अत्याधिक न्यून छ। तर त्योभन्दा हामीसँग चाहिँ फिल्ड लेबरमा खटिने जनशक्ति भनौँ, जुन रेन्जर के अरे यो वनरक्षकहरू हुनुहुन्छ, वनरक्षकहरूको चाहिँ फुलफिल छ। त्यसले गर्दा विगतमा वनरक्षक पनि फुलफिल नहुने, अधिकृत स्तर पनि नहुँदाखेरि त काम गर्न साह्रै नै असहज थियो। अहिले कमसेकम फिल्डहरूमा जाने, पब्लिकहरूसँग जाने, सहजीकरण गर्ने, डाटा लिने, त्यसको लागि चाहिँ हाम्रो वनरक्षक भएको हुनाले केही हदसम्म त सहज छ। तर जुन अफिसियल्ली कागजातहरू गर्ने, नवीकरण गर्ने, कार्ययोजना नै बनाइदिनको लागि त अधिकृत स्तरको कर्मचारी चाहियो। त्यो दुईजनाले चाहिँ अब एकदम ओभरलोडेड भएको अवस्था चाहिँ छ अहिले।
हजुर, समग्र रूपमा जनशक्तिको के अभाव पनि छ?
जनशक्तिको एकदम न्यून छ, त्यो छ।
हजुर हजुर, अब हामी अन्तिम अन्तिममा छौँ। फेरि कुनै दिन अर्को समय प्रसङ्गमा अन्य विषयवस्तुमा पनि बहस गरौँला सर। जस्तो कमल बजारबाट हामी प्रकाशन प्रसारण हुने भएका हुनाले त्यहाँ केही समय अगाडिको एउटा अलिक वनसँग रिलेटेड मुद्दा थियो, छोटोमा यहाँको विचार लिइहालेँ, त्यसको अवस्था के छ? विशेष त यो गैरीटाँडदेखि कमल बजार हुँदै बाँसकाँडासम्म पुण्यपाटासम्म चाहिँ यो पिचको कुराहरू जो भइराखेको छ त्यससँग सम्बन्धित रहेर त्यहाँ पिके कन्स्ट्रक्सनले निर्माण गरिरहेको चाहिँ जो रोड छ पिचका लागि त्यहाँ छेउछाउको अलिक वन क्षेत्र मासियो भन्नेसँग त्यसरी पनि जोडिएर सामान्य सञ्जालमा आयो। त्योभन्दा अझ चाहिँ त्यहाँ तिर्खुला लगायतका जुन वन फडानी भएर कटान भएर बाहिर निकासी भयो भन्ने खालको कुराहरू पनि त्यतिका अलिक व्यापक आएको थियो। अहिले त त्यति देखिँदैन, तर पनि त्यो अवस्थाका विषयमा वनले कसरी चाहिँ निगरानी गर्यो त्यस सम्बन्धित रहेर?
अब यस्तो छ, यसमा चाहिँ के छ भन्दाखेरि यो तिर्खुराको हकमा चाहिँ विगतमा माग थिएन यसको, अहिले चाहिँ मार्केटमा यसको डिमान्ड आयो। डिमान्ड आइसकेपछि यहाँका अब सामुदायिक वनहरू या अब प्राइभेट ल्यान्डहरूबाट पनि उनीहरूले चाहिँ हामी कहाँ फाइल पेस गरेपछि हामीले हेरेर जाँचबुझ गरेर केही सङ्कलन इजाजत दिने भयौँ, केही दिइयो। दिँदाखेरि पनि अरू जिल्लाभन्दा अरू जिल्लाहरूमा चाहिँ यो राष्ट्रिय वन, सामुदायिक वन होस् या सरकारी वन होस्, जराहरू पनि उत्खनन भएको थियो। हामीले अछाममा चाहिँ यो जरा चाहिँ नगरौँ, यसले भूक्षयमा पनि असर पर्छ भने बाँकी कुराहरूलाई सदुपयोगको लागि चाहिँ हामीले आफ्नो यो जिल्लाको कोटा अनुसार प्रत्येक जिल्लामा कोटा तोकिएको हुन्छ, प्रदेश सरकारबाट नै कार्ययोजना एउटा बनेको हुन्छ। त्यो प्रदेश सरकारले कुन जिल्लामा के कति जडीबुटीहरू के कति मात्रामा निकाल्न सकिने भन्ने कोटा तोकिएको हुन्छ। त्यो कोटाको अधीनमा रहेर हामीले दिने गरेका छौँ। अब यसमा पनि कहिलेकाहीँ सबैजनाको एकरूपता बुझाइ पनि हुँदैन, कहीँ चाहिँ अनियमितता पनि भएको हुन्छ, अनियमिततालाई कानुनी हिसाबले कारवाही गरिन्छ, कहीँ चाहिँ अब विधिपूर्वक आए तापनि मान्छेको बुझाइमा एकरूपता हुँदैन। त्यसले गर्दा अघि पनि भने जस्तै अघि आयो नि जुन वन पैदावारहरूको चाहिँ टाइममा व्यवस्थापन नहुँदाखेरि यहाँको रिसोर्सको यो कहिलेकाहीँ रिसोर्सलाई व्यवस्थापन गऱ्यौँ भन्यो भने अर्को एङ्गल हेर्दा फडानी भयो, यहाँ कटान भयो। त्यसले गर्दा पनि हाम्रा यी कामहरू चाहिँ कहिलेकाहीँ ट्र्याकमा आउँदैनन्, बुझाइ एकरूपता नहुँदाखेरि त्यस्तो अवस्थामा आएका केही समस्याहरू पनि हुन्छन्। यो अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दा अब यो समग्रतामा हेर्नुपर्छ। अब भन्नाले भन्न खोजेको चाहिँ त्यहाँको रिसोर्सहरूलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने, कति मात्रामा वनमा छोड्ने, कति मात्रामा के कस्ता वन पैदावारहरूलाई चाहिँ हामीले चाहिँ सङ्कलन गरेमा जस्तो चाहिँ जरै नउखेलेर ढाँट मात्र निकालेर केही डाँठहरू छोडेर अथवा वनको पुरै क्षेत्रमा नगएर केही केही ब्लकहरूमा मात्र सङ्कलन गर्ने यो अभ्यासमा जाने हो भने यसले चाहिँ समग्र हिसाबले फाइदा नै गर्छ भन्ने बुझाइ हो। तर अब समग्र हिसाबले चाहिँ अब सबैको एकरूपता बुझाइ नहुँदाखेरि विवाद पनि आउँछन्। त्यो हिसाबले अब कुनै ठाउँमा फेरि समस्या पनि हुन्छन्। जुन त्यो कमल बजारतिरको एउटा चुत्रो थियो सङ्कलन भएको, त्यसलाई चाहिँ इस्यु आयो, हामीले पनि हेऱ्यौँ। त्यो अहिले चाहिँ कानुनी एउटा चाहिँ त्यसको चाहिँ निराकरणको प्रक्रियामा गइसकेको कुरो छ त्यसलाई।
हजुर,
अब त्यसको चाहिँ फाइनल हुँदाखेरि चाहिँ के हो कसो हो त्यतिखेर नै आउला त्यसको फैसला हुँदाखेरि। तर एउटा चाहिँ त्यो अनुसन्धान भएर चाहिँ त्यसको निकासाको लागि चाहिँ पेस भएको केस छ त्यो।
अर्को उत्खननको कुराहरू पनि थियो।
अब जुन रोडको कुरा आयो, रोडको कुराहरूमा पनि त्यहाँ अब यो रोडहरू विस्तार गर्ने क्रममा चाहिँ वनमा पनि क्षति भयो या रुख बिरुवाहरू काटियो भन्ने हिसाबमा पनि यहाँको सम्पूर्ण पक्षहरूको सर्वपक्षीय अवलोकन पनि भयो। जिल्लाको वन कार्यालयदेखि लिएर प्रहरी प्रशासन, स्थानीय नगरपालिका, वडा कार्यालयहरू, स्थानीय उपभोक्ताहरू सहित के गर्न सकिन्छ भन्ने कुराले त्यसलाई चाहिँ त्यो ठेक्का चाहिँ हाम्रो यो साफेको पूर्वाधार विकास कार्यालयबाट ठेक्का आह्वान भएको, पूर्वाधार कार्यालयबाट पेश भएको, पूर्वाधार कार्यालयसँग हामीले समन्वय गर्दाखेरि पहिला भएको रोडलाई चाहिँ एक्सटेन्सन गरे हो, यसरी बजेट आएको भन्ने हिसाब आयो। हामीले पनि यसलाई चाहिँ वातावरण मैत्री हिसाबले चाहिँ विकास हुनुपर्छ, वातावरणलाई विनाश हुनु हुँदैन, यी मापदण्डहरूलाई पालना गरेर मात्र काम कारवाही गराउनु भन्ने हिसाबले दुइटै अफिसहरूलाई चाहिँ आयो। त्यो के अरे यो हाम्रो कन्स्ट्रक्सन कम्पनीलाई पनि अनि सडक कार्यालयलाई पनि हामीले त्यो जानकारी गरायौँ, सम्पूर्ण स्थानीय निकायहरूमा पनि यो जानकारी गरायौँ। त्यहाँबाट पनि टाइमली अनुगमन गराइदिनु होला, अनुगमन गर्नुहोला, थप क्षति हुन नदिने र वातावरणलाई चाहिँ हितमा राखेर, ध्यानमा राखेर मात्र नियमपूर्वक हिसाबले अन्य विकासका कार्यक्रमहरू सञ्चालन गर्नुहोला भन्ने हिसाबले हामीले जानकारी गराएपछि केही क्षेत्रमा जहाँ इस्यु भएको थियो त्यो इस्यु भएको ठाउँमा चाहिँ पछि पनि हामीले अवलोकन गर्दाखेरि चाहिँ त्यहाँ थप क्षति हुने कामहरू चाहिँ रोकिएको पाइयो।
हजुर, अब अन्तिममा नेपालमा वनको कानुन एकदम कडा छ है भनेर जनमानसमा छ होइन, वनसँग लाग्नु हुँदैन, वनमा फसियो भने त जिन्दगीभर जेल हुन्छ भन्ने खालको एक किसिमको बुझाइ देखिन्छ। र पनि यी कानुनका कुराहरू कतिपयले जनस्तरसम्म नबुझेर अथवा इम्प्लिमेन्टेसनका कुराहरू, कार्यान्वयनका कुराहरूमा पनि कहाँनिर कहाँनिर चाहिँ केही कमी कमजोरीहरू भएको देखिन्छ। यसमा चाहिँ वनसँग रहेर बनेका कानुनहरू ऐनहरू पर्याप्त हुन् कि सर, अझ संशोधन हुनुपर्ने के लाग्छ यहाँलाई?
अब यस्तो छ, अब यो वनहरूको कानुनहरू बन्छ, कानुनहरू बन्दाखेरि चाहिँ अब यसलाई चाहिँ एउटा किसिमलाई ध्यानमा राखिन्छ होइन। अब त्यसलाई चाहिँ भोलि व्यवहारमा इम्प्लिमेन्टेसन गर्दाखेरि यो व्यवहार र कानुनमा कहिलेकाहीँ चाहिँ तालमेल पनि पूर्ण नमिल्या पनि देखिन्छ, त्यसले गर्दा पनि विवादहरू आएका हुन्छन्। अब यसलाई चाहिँ के छ भन्दा राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्दाखेरि नेपाल सरकारको इजाजत लिनुपर्छ। अब त्यो विकास कार्यक्रमहरू त्यसरी लिने हो। अब कतिपय केसहरूमा चाहिँ सम्पूर्ण कुरा निर्णयमै ल्याएर पनि गर्नलाई चाहिँ समस्या भएका पनि देखिन्छन्, ल्याउन नसकेका, नहुन सकेका। अब यसलाई केही न केही अब अधिकारहरू प्रदेश सरकारलाई पनि दिएर हुन्छ कि या यसमा केही अलिकति सहजीकरण गर्न सकिन्छ कि विकास आयोजनामा, ती कुराहरू पनि छन्। त्यो गर्न सकेमा चाहिँ अलिकति सँगसँगै जाने भए अन्यथा चाहिँ के हुने भयो भन्दाखेरि अब नियम एकातिर हुने भयो, अब यो आवश्यकता एकातिर हुने भयो सामाजिक, त्यो कहिलेकाहीँ तालमेल नमिल्दाखेरि पनि इस्युहरू आउँछन्। जस्तो भन्नुभयो अब यो यही भनौँ, यहाँ धेरै चाहिँ अब हाम्रा चाहिँ राष्ट्रिय गौरवका अथवा प्राथमिकता प्राप्त आयोजना नै रहेका छन्, हाइड्रो पावरका कुराहरू छन्, अप्पर कर्णालीका कुराहरू छन्।
हो।
त्यसै गरिकन चाहिँ यो अहिले चाहिँ यो 400 केबीको लाइनहरू राष्ट्रिय प्रसारण ग्रिडले बनाउँदैछ, यतातिर सेती लोकमार्गहरू छ, मध्यपहाडी लोकमार्ग छ। अब यिनीहरूको पनि जुन यो वातावरणीय रिपोर्टहरू छन् यिनीहरू पनि टाइममा चाहिँ सम्बन्धित निकायमा पेस घोषणा भए बनाउन पनि बनियो, अनि पेपरहरू डकुमेन्टहरू टाइमली चाहिँ त्यसको निकासा भएर आउँदैन, आईहरू वातावरण परीक्षणका रिपोर्टहरू आउँदैन। यतातिर चाहिँ अब बजेट विनियोजन भइसकेको हुन्छ, काम गर्नलाई हतार गरेर काम अगाडि बढ्छ। हुन त त्यो बढाउने भनेर नै घोषणा भइसकेका हुन्। यति भइसकेपछि त्यसका ती रिपोर्टहरू पनि टाइमली चाहिँ स्वीकृत भइदिएको भए त समस्या आउँदैन थियो फिल्डमा। अब आइदिन्छ इस्यु, आइसकेपछि रिपोर्ट पास भएको हुँदैन, यता काम भएको हुन्छ अनि रोक्नुपर्ने हुन्छ। अनि त्यसपछि रोक्दाखेरि के हुने भयो भन्दाखेरि विलम्ब हुँदाखेरिको कस्ट त बढ्ने भयो जसरी पनि। अब कतिपय हकमा के हुने भयो भन्दाखेरि सरकारले टाइमली चाहिँ ती डकुमेन्टहरू पास नगरेका कारणले पनि त्यसमा हुने विलम्बको दस्तुर सरकारले पनि तिर्नुपर्ने हुन्छ, झन् घाटा हुन्छ भने टाइममा सकिदिएको भए यहाँ इस्यु पनि नहुने, काम पनि टाइममा जाने हुन्थ्यो। यसमा कहीँ न कहीँ समस्याहरू चाहिँ देखिन्छन्।
विभिन्न निकायको समन्वय सामञ्जस्यता त्यो कुरा पनि कमजोरी पनि छ।
त्यो कुरामा यसमा अलिकति कमी नै भएको देखिन्छ। यसमा त्यो भएको भए
त्यसैले विकासका कुराहरूमा कहिलेकाहीँ अवरोध पनि भइरहेको देखिन्छ।
अवरोध भइरहेको देखिन्छ र आउँदा हामीले वनले चाहिँ त्यसलाई चाहिँ पछिको इस्यु आइसकेपछि हेर्दा बुझ्दाखेरि अपर्याप्त देखिमा हामीले रोकिदिन्छौँ। रोक्दाखेरि के भयो भन्दाखेरि वनले विकास गर्न दिएन, विकास विरोधी गर्यो भन्ने आम बुझाइ त्यो देखिन्छ। यसको हिसाबले सम्बन्धित निकाय आयोजनाहरूले पनि टाइममा जाने, टाइममा फलोअप गर्ने, टाइममा आफ्नो डकुमेन्टहरू यथेष्ट बनाउने गर्दाखेरि इस्यु आउँदैन।
हजुर,
कि चाहिँ अब अलिकति गाह्रो भयो भने चाहिँ नियममा कहाँ सहजीकरण गर्नुपर्छ त्यतातिर छलफल गर्नु पर्यो र प्रचलित नियमअनुसार काम गर्नलाई चाहिँ जे जति डकुमेन्ट चाहिन्छ त्यो चाहिँ टाइममा पास गर्नु पर्यो।
हजुर, महत्त्वपूर्ण संवाद भयो सर। झन्डै आधा घन्टाभन्दा केही बेसी कुराकानी भयो। एकै बसाइमा सबै कुरा आउँदैनन्, अघि पनि भने। त्यसैले अर्को दिन अझ विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरौँला। आजलाई समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै हाम्रा श्रोता, रेडियोमा सुन्ने श्रोता तथा अनलाइनमा हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोताहरूलाई र हेर्ने दर्शकहरूलाई चाहिँ धेरै कुराहरू त आइ पनि सक्यो। अब अन्तिममा भन्नुपर्दाखेरि के भन्न चाहन्छु भन्दा अहिले हामीले चाहिँ यो असारको 15 देखि 20 गतेको समयमा हामी बिरुवाहरू वितरण गर्छौँ।
हजुर,
त्यसमा चाहिँ कतिलाई थाहा पाउनु भएको होला, कतिले थाहा पाउनु भएको छैन भने हामीले वितरण गर्ने प्रजातिहरू रिट्ठा, टिमुर, तेजपात, अलिकति यो समथर भूभागमा र अलिकति गर्मी भूभागमा हुन लगाउन मिल्ने लिप्टिसहरू पनि छ हामीसँग। यस्ता प्रजातिहरू वन कार्यालयमा रहेका छन्। यहाँहरूले त्यो टाइमभित्र आएर आफ्नो विवरण, जग्गाको लाल पूर्जा, त्यसपछि नागरिकता र निवेदनसहित बिरुवा मागको लागि चाहिँ समयमा उपस्थित भइदिनु होला, आइदिनु होला र हामी यहाँहरूलाई बिरुवाहरू वितरण गर्छौँ। त्यो एउटा जानकारी सन्देश प्रसारण गर्न चाहन्छु। सँगसँगै चाहिँ अहिले चाहिँ सम्पूर्ण यो सङ्घ संस्थाहरू, पालिकाहरू अथवा चाहिँ सामुदायिक वनहरू या सञ्चार माध्यमहरू जे जति हुनुहुन्छ यहाँहरूलाई चाहिँ यो मानव वन्यजन्तुको द्वन्द्वको पनि समस्याहरू बढिराखेको छ अछाममा।
हो हो,
त्यो द्वन्द्व न्यूनीकरणका लागि हामीले केही प्रचार प्रसारका सामग्रीहरू पनि प्रकाशन गरेका छौँ। बुकहरू छ हामीसँग, वन्यजन्तुबाट कसरी चाहिँ जोगिने र के हुन् हिंसक वन्यजन्तुहरू, अछाममा अवस्था के छ, यसलाई राहत दिने कानुनी व्यवस्थाहरू के के छ भन्ने हिसाबले हामीले पुस्तिका निकालेका छौँ। त्यो पुस्तिकाहरू पनि यहाँहरूले चाहिँ सङ्घ संस्था सबैले चाहिँ वन कार्यालयबाट आएर लगिदिनु होला भन्न चाहन्छु र त्यहाँबाट पनि सम्पूर्ण सबै उपभोक्ताहरूलाई या जनताहरूमा चाहिँ सम्प्रेषण गरिदिनु होला भन्ने चाहिँ म आफ्नो धारणा राख्न चाहन्छु र बाँकी कुराहरू चाहिँ फेरि अर्को अर्को पटकको भेटमा पनि वन कार्यालयको तर्फबाट हामी चाहिँ जानकारी गराउने नै छौँ।
हस्, पुनः पनि समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज हामी अछामको मङ्गलसेन स्थित डिभिजन वन कार्यालय मङ्गलसेनमा आएर यहाँका कार्यालय प्रमुख जनक उपाध्यायसँग महत्त्वपूर्ण संवाद गऱ्यौँ। यो संवाद रेडियो केबिएम एफएमबाट 89.9 मेगाहर्जको तरङ्गबाट बिहान 8:15 देखि 9 बजेको बिचमा प्रसारण हुनेछ र हामी कहिलेकाहीँ यसै संवादलाई पुनः प्रसारण पनि गर्नेछौँ। र सामाजिक सञ्जाल फेसबुक र युट्युबमा हेर्ने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। नमस्कार।